नुवाकोटका 6वटा एफएम रेडियोको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि एफएम रेडियोहरूको संयुक्त प्रयास। नमस्कार, रेडियो कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई स्वागत छ। म कपिलदेव खनाल। कार्यक्रम नुवाकोट अपडेटमा हामी कोभिड-19 अर्थात कोरोना भाइरसको सन्दर्भमा नुवाकोट जिल्लाको अवस्थालाई प्रस्तुत गर्नेछौं। यो कार्यक्रमलाई तपाई 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज र रेडियो भैरबी 88 मेगाहर्जमा एकैसाथ सुनिरहनु भएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण हुने यी 6वटा एफएम रेडियोहरूको संयुक्त प्रयासको रूपमा यो कार्यक्रम रहेको छ। अहिले हामी रेडियो त्रिशुलीको विदुर स्थित स्टेशनबाट बोलिरहेका छौं। विश्वभरि नै फैलिएको कोरोना भाइरसलाई विश्व स्वास्थ्य संगठनले महामारीको रूपमा घोषणा गरिसकेको छ। हालसम्म यसको विरुद्ध कुनै खोप वा औषधिको आविष्कार भएको छैन। यो भाइरसको संक्रमणबाट 2076 साल माघ 22 गते चीनमा पहिलो व्यक्तिको मृत्यु भएको थियो। यो भाइरस चीनको वुहान प्रान्तमा पहिलो पल्ट मानिसमा सरेको थियो। हाल यसको प्रकोप विश्वभरि फैलिसकेको र यसले विश्वभरिका हजारौं मानिसको ज्यान लिइसकेको छ। यही रोग लागेका मानिसहरू फेरि पूर्ण रूपमा निको भएका पनि छन्। नेपालमा अहिलेसम्म 5 जनामा भाइरसको संक्रमण फेला परेको सरकारले पुष्टि गरिसकेको छ। त्यसमध्ये एकजनाको निको भइसकेको छ भने बाँकी 4 जना सरकारको आइसोलेसनमा उपचार गरिरहेका छन्। नुवाकोटमा भने यो भाइरसको संक्रमितहरू अहिलेसम्म छैनन्। नुवाकोट जिल्ला र यहाँका नागरिकहरूलाई सुरक्षित राख्नका लागि सरकारले गरिरहेको प्रयास, अहिलेको वर्तमान अवस्था र जनजीवनमा हामी कार्यक्रमलाई केन्द्रित गर्नेछौं। यसै सन्दर्भमा हामीले विभिन्न जिम्मेवार व्यक्तिहरूसँग टेलिफोन संवाद गरिरहेका छौं। अब लागौं आजको कुराकानीतर्फ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेकपा नुवाकोटका अध्यक्ष एवं बागमती प्रदेशमा नुवाकोटबाट निर्वाचित सांसद हिरानाथ खतिवडा। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ कपिलजी।
तपाईँ पनि एकान्तवासमा हुनुहुन्छ नि हैन? कता हुनुहुन्छ अहिले?
हो, म पनि अहिले आफ्नो घरकै एकान्तवासमै बसिराखेको छु।
अहिलेको यो विषम परिस्थितिका बारेमा तपाईँको के छ टिप्पणी अध्यक्षज्यू?
पार्टीको तर्फबाट एउटा विज्ञप्ति मार्फत पनि मैले नुवाकोटवासीलाई र आम जनसमुदायलाई एउटा अपिल गरेको छु। त्यसमा मैले भनेको छु, एउटा कुरा सरकारले घोषणा गरेको लकडाउनलाई पूर्ण रूपमा पालना गरौँ भनेर भनेको छु। अर्को दोस्रो कुरा मैले भनेको छु, अहिले बाहिरबाट आएका वा देशैभित्र वा जिल्लैभित्र भएकाहरूमा यदि कसैमा त्यो कोरोना भाइरससँग सम्बन्धित लक्षणहरू देखिन्छ भने तत्कालै क्वारेन्टाइनमा जाउँ, बसौँ। बस्नको निमित्त जिल्लाभित्रको गाउँपालिकादेखि लिएर स्वास्थ्य संस्थाहरू र हामी पार्टीका सबै जिम्मेवार मान्छेहरू यसलाई सहयोग गर्न तयार छौँ भनेर मैले भनेको छु। दोस्रो कुरा मैले भनेको छु, अनि तपाईँहरूलाई आवश्यक पर्ने खाद्यान्न, औषधि, पानी, बिरामी लाने एम्बुलेन्स लगायतका अरू सामग्रीहरू, पशुपन्छी पालन गर्नुभएको छ भने चाहिने दाना वा त्यसमा सम्बन्धित अरू औषधिहरू पनि सबै कुराहरूको सहज आपूर्तिको निमित्त हामीले सम्बन्धित निकायसँग बरोबर मतलब कुरा गरिरहेका छौँ।
हजुर
त्यो आपूर्ति सहज पनि हामी पार्छौँ।
हजुर
तर तपाईँहरू घरमा बस्नुहोस् र यसलाई सहयोग गर्नुहोस्। र अहिले घरमा बस्दाखेरि पनि अनावश्यक हिसाबले सरकारको आलोचना गर्ने र त्यतातिर रमाउने भन्दा पनि अहिले हामी राष्ट्रिय रूपमा नै राष्ट्रिय एकता कायम गरेर यो कोरोनाबाट देशलाई कसरी छिटोभन्दा छिटो मुक्ति दिलाउने भन्नेतिर सोचौँ, सकारात्मक भएर सोचौँ र अगाडि बढौँ भनेर मैले अपिल गरेको छु। र अनि मैले भनेको छु, काहीँ यदि बदमासी छ भने त्यो कुरा हामी जहिले पनि देशलाई मुक्त गरेर यो रोगबाट देशलाई निको पारेर विजय प्राप्त गरेर हामी त्यो खोज्न सक्छौँ, कारबाहीको दिशामा हामी जान सक्छौँ, त्यो कुरा हामी भोलि गर्न सक्छौँ।
हजुर
अहिले चाहिँ गर्नुपर्ने कुराको लागि हामी लागौँ, हामी सरकारको घोषणालाई, आह्वानलाई मानौँ भन्ने कुरा मैले भनेको छु। थप कुरा भन्ने कुरा चाहिँ के हो भने अहिले पनि म नुवाकोटका 12वटै पालिकाका आफ्नो पार्टीका र तीनजना सम्पर्कमा रहेका अरू पनि राजनीतिक दलका साथीहरू, प्रशासकहरू, स्वास्थ्यकर्मीहरू र सुरक्षाकर्मीहरू, प्रशासकहरूसँग मेरो धेरथोर सम्पर्क, सम्बन्ध, कुराकानी भइरहेको स्थिति छ।
हजुर। हजुर।
यसबाट मैले के चाहिँ पाएँ भने अहिले भारतबाट र अरू मुलुकहरूबाट नेपाल आएका दाजुभाइ तथा दिदीबहिनीहरूले अहिले पनि आफ्नो घर घरमा जो बन्दाबन्दीको अवस्थामा, लकडाउनको अवस्थामा बस्नुपर्ने कुरालाई अलिक ख्याल नगरेको भन्ने कुरा आइरहेको छ। अलि बढी मलाई चाहिँ हिँडुल गरिराखेको, अब ग्रुपहरूमा बसिराखेको, कतिपय अवस्थामा केही भोजहरू गरिराखेको भन्ने कुरा आएको छ। वास्तवमा यो हुनु हुँदैन। यसलाई कडाइपूर्वक फेरि पनि म भन्छु, त्यो रोकिनुपर्छ। र अर्को कुरा पनि मैले अहिले सामाजिक सञ्जालबाट फोटासहित के देखिराखेको छु भने साथीहरूले सामूहिक काम भनेर श्रम कार्य भन्दै ग्रुपमा काहीँ धारा बनाउने, काहीँ पार्टी बनाउने, काहीँ अब अरू केही चौतारा बनाउने, यस्ता यस्ता कामहरूमा लागेको काम, मन्दिर बनाउने भनेर लागेको पनि देखियो। वास्तवमा त्यसो पनि गर्नु हुँदैन, किनभने समाजमा बाटोमा हरेक किसिमका मान्छेहरू हिँडिराखेको हुन्छ।
हजुर।
त्यस्तो अवस्थामा हामीलाई अहिले कोरोना भाइरस सङ्क्रमण हुने सम्भावना त्यसबाट पनि रहने भएको हुनाले ती कामहरू पनि अहिलेको बेलामा नगरिकन पूर्ण लकडाउनमा बस्नको निमित्त म फेरि पनि ती सबै मेहनत गर्ने साथीहरूलाई, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म पुनः अपिल पनि गर्न चाहन्छु। कपिलजी,
तपाईँको पार्टीका कार्यकर्ताहरू चाहिँ यसप्रति कतिको जिम्मेवार छ अथवा तपाईँका कार्यकर्ताहरूले चाहिँ उल्लङ्घन गरिराखेका छ कि छैन?
बिना तथ्याङ्क भन्न मिल्दैन, तर मलाई जहाँसम्म लाग्छ साथीहरू आफ्नो ठाउँमा बसेको र यो अहिलेको चाहिँ लकडाउनको सकसमा परिराखेको छरछिमेकमा, आफ्नो टोलमा, आफ्नो वडामा, आफ्नो पालिकामा परेका कुराहरूलाई चाहिँ फोन सम्पर्क मार्फत अब सहयोग गरिराखेको छौँ भनेर साथीहरूले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि त्यति धेरै उल्लङ्घन भएको छैन कि हाम्रा कमिटीहरूको तर्फबाट भन्ने मलाई लागेको छ। कपिलजी,
अहिलेको अवस्थामा यो कोरोना भाइरस संक्रमण फैलन नदिन नुवाकोटमा भइरहेको प्रहरी प्रशासन र स्वास्थ्य कार्यालयको कामप्रति चाहिँ तपाईँको टिप्पणी के छ अध्यक्ष?
यसबारेमा यो महत्त्वपूर्ण पनि हो, गम्भीर प्रश्न पनि हो। वुहानबाट सुरु भएको चिनको कुरा गर्दा, स्पेनको कुरा गर्दा, अमेरिकाको कुरा गर्दा, इटलीको कुरा गर्दा, फ्रान्सकै पनि कुरा गर्दा र जहाँ यो रोगले आक्रान्त पारेको छ र असाध्यै विकसित र शक्ति राष्ट्रहरू हुन् उनीहरूको त्यहाँको तयारी, त्यहाँको काम कारबाही हामी नेपालीहरूले हाम्रो अहिलेको अवस्थामा गर्नुपर्ने तयारी वास्तवमा जे जति भने पनि यो तयारी कम भएकै छ, तयारी पुगेको छैन। तर तयारी पुगेको छैन भने त हामीले कसैलाई यो आलोचना गरेर पनि सुख पाउने, फुर्सद पाउने अवस्था पनि छैन।
हजुर।
र हाम्रो अवस्थाकै कारणले गर्दाखेरि हिजो अलि अगाडि तयारी गर्न सकेनौँ र भर्खर भर्खर हामी तयारी गर्दैछौँ। र त्यो तयारी पनि मलाई लाग्छ क्वारेन्टाइनको निमित्त हामीले बेडहरू तयार पार्यौँ भनेका छौँ, क्वारेन्टाइन कक्षहरू तयार पार्यौँ हामीले भनेका छौँ। तर त्यो पनि हाम्रो बेड मात्रै हुने हो कि त्यसमा आवश्यक प्रविधिहरू, क्वारेन्टाइनमा आउनेहरूलाई दिनुपर्ने छुट्टै किचनको कुरा, छुट्टै टोयलेट बाथरुमको कुरा, छुट्टै बसाइको कुरा, यी आदि कुराहरू हामी कसरी त्यसलाई मिलाउन सक्छौँ भन्ने कुरा। आइसोलेसनकै पनि कुरा गर्दाखेरि आइसोलेसन कक्ष हाम्रो त्रिशुली हस्पिटलमा, जिल्ला हस्पिटलमा जो बनिराखेको छ त्यसमा अब त चाइनाबाट पनि सामान आएपछि हाम्रो जिल्लामा पनि यो पिपिएसँग सम्बन्धित र अरू सबै अब यन्त्रहरू, अरू सामग्रीहरू आएको होला, केही रक्षा त गर्छ। तैपनि हाम्रो तयारी जति मजबुत हुनुपर्ने हो त्यति भइराखेको नहुन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले त आएपछि सावधानीपूर्वक गर्ने कुरा त छँदैछ, आउनुभन्दा यो रोगको सङ्क्रमण हुनुभन्दा नै अगाडि नै हामीले चाहिँ सुरक्षाको पाटोलाई ध्यान दिनुपर्ने कुरा बढी बुद्धिमानी भयो जस्तो लाग्छ। र जहाँसम्म लाग्छ स्वास्थ्यकर्मीहरूले आफ्नो ठाउँबाट त उहाँहरू लागिराख्नु भएको छ। स्वास्थ्यकर्मीहरू मात्रै होइन, सुरक्षाकर्मीहरू पनि, सञ्चारकर्मीहरू पनि, अरू यस क्षेत्रमा योगदान गर्ने सङ्घ संस्थाका मित्र साथीहरू पनि आफ्नो ठाउँबाट एउटा अभियानको रूपमा, एउटा जागरणको रूपमा त लाग्नु भएको छ। उहाँहरूलाई गर्नु भएन भन्ने ठाउँ त केही पनि छैन।
हजुर।
तर हाम्रै आफ्नै देशको साधन स्रोतले, हाम्रो पहुँचले कति यसलाई थाहा थेग्न सकिन्छ भन्ने कुरा मुख्य हो जस्तो लाग्छ कपिलजी।
भनेको प्रशासन र प्रहरीले अहिले जुन खालको भूमिका निर्वाह गरिराखेका छ यसप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ हो?
गरिराख्नु भएको हाम्रो जसो जिल्लामा गरिराख्नु भएको भूमिकाको बारेमा मैले अहिले आलोचना गर्ने ठाउँ देखिराखेको छैन। म लगभग सन्तुष्ट नै छु।
अर्को प्रसङ्गतर्फ लान चाहे मैले, नुवाकोटको सहरी क्षेत्रमा दैनिक उपभोग्य सामग्रीहरू, खाद्य सामग्री र विशेष गरी अनि तरकारीको अभाव अनि पाइहाले पनि एकदम चर्को मूल्य भइराखेको छ। तर यसको नियन्त्रणको लागि प्रशासनले चाहिँ प्रभावकारी भूमिका निर्वाह गर्न सकिराखेका छैन, यो हामीले पनि देखिराखेका छौँ। तपाईँ जिम्मेवार हुनुहुन्छ, तपाईँ एउटा ठूलो पार्टीको जिल्ला अध्यक्ष पनि हुनुहुन्छ, तपाईँले यसमा चाहिँ सकारात्मक हस्तक्षेप गर्नको लागि केही भूमिका निर्वाह गर्न सक्नुहुन्छ?
सकिन्छ, जरुरी रूपमा सकिन्छ यो कुरा। यो कुरा हामी सबै नुवाकोटवासी जिम्मेवार तहबाट, पार्टीको तर्फबाट, प्रशासनिक क्षेत्रको तर्फबाट, उद्योग वाणिज्यको क्षेत्रबाट हामी सबै मिलेर यसलाई अहिलेको सन्दर्भमा महँगी नियन्त्रण गराउने कुरा, अस्वाभाविक मूल्यवृद्धिलाई रोक्ने कुरा, सहज हिसाबले खाद्य तथा औषधि लगायतका वस्तुहरू चाहिँ जनता सामु पुर्याउनको निमित्त हामी जिम्मेवार बन्नुपर्छ, त्योतिर हामी लाग्नुपर्छ। र हामीले यसलाई यदि बढेको हो, तपाईँको पनि सूचनाको आधारमा त्यस्तो छ भने मैले यहाँको जिल्ला प्रशासन सिडिओ मार्फत प्रशासनिक क्षेत्रलाई घटघट्याउन सक्छु र उद्योग वाणिज्य क्षेत्रसँग सम्बन्धित साथीहरूलाई पनि यसको बारेमा मैले भन्न सक्छु। भिडभाड नहुने गरिकन 3 फिटको परहेजमा रहेर फेरि पनि आवश्यक पर्यो भने दुई चारजना सम्बन्धित त्यस क्षेत्रका चाहिँ साथीहरूलाई प्रशासकहरूलाई राखेर फेरि पनि छलफल गराउन सकिन्छ। यदि काहीँ कतैबाट महँगी बढेको छ र अभाव सिर्जना भएको छ, तरकारीको अभाव सिर्जना भएको छ, दुधको अभाव सिर्जना भएको छ, पानीको अभाव सिर्जना भएको छ भने हामी यसको बारेमा सल्ट्याउनको निमित्त पहल गर्न सक्छौँ। कपिलजी,
तपाईँ सरकार सञ्चालन गर्ने पार्टीको नेता हुनुहुन्छ, सांसद पनि हुनुहुन्छ। नागरिकहरू धेरै कुरामा चाहिँ आश्वस्त भइराखेका पनि छैन, भित्र धेरै चिजहरू छ कि के हो, सरकारले बाहिर नल्याए हो कि भनेर पनि त्रसित छ। अनि यो थपिएको अब बाँकी रहेको दिनमा नै लकडाउन सकिन्छ, नेपाल सहज अवस्थामा आउँछ अथवा आउँदैन भन्ने गरी पनि दुविधामा छ। भित्री त्यस्तो केही कुराहरू छ? तपाईँले त जानकारी पाउनुहुन्छ होला, जनतालाई भनिदिनु पर्ने कुरा केही छ?
छ, निश्चित रूपमा छ। मलाई लाग्छ सरकारले अहिले विषयहरू त्यति ढाँटिरहेको जस्तो लाग्दैन। ढाँट्नु पनि हुँदैन, ढाँट्दाखेरि झन् ठुलो भयावह आउन सक्छ। त्यस कारणले गर्दाखेरि सरकार आफैमा जिम्मेवार हुन्छ। जिम्मेवार सरकारको तर्फबाट त्यो ढाँटिएको जस्तो लाग्दैन। तर कुरा के हो भने अहिले जो 7 दिनसम्मको लकडाउनको जो अवधि पार हो, पार हुँदाखेरि 5 जना मात्र सङ्क्रमितहरू आएको पुष्टि भएको स्थिति र अरू लकडाउनमा बसेको अवस्थामा पनि मृत्यु भएको भनिएका कुराहरूको पनि रिपोर्ट नआइसकेको अवस्थामा यसको स्थिति त्यति बढेको जस्तो देखिँदैन। हामी आश्वस्त हुनुपर्ने कुरा चाहिँ के छ भने बढेको त छैन, तर यदि कहीँ कतैबाट मतलब चाहिँ यसको यो बढ्ने कुरा, यसको अवधि अझ मतलब चाहिँ हामीले परहेजमा रहनुपर्ने 14 दिन जो 21 दिनको अवधि छ, यो अवधि चाहिँ हामीले उल्लङ्घन गरेर हामी जथाभावी हिँड्न थाल्यौँ भने केही कतैबाट छिरेको मतलब चाहिँ कोरोना भाइरसबाट सङ्ख्या बढ्ने र यो चाहिँ भयावह हुने स्थिति चाहिँ रहिरहन सक्छ। त्यस कारणले गर्दा यसलाई हामीले पालना गर्नुपर्छ। र मलाई लाग्छ अहिलेको जो कोरोना भाइरसबाट सङ्क्रमितको सङ्ख्या जो 5को सङ्ख्या चाहिँ पुष्टि भएको र अरू ठाउँ ठाउँमा बसेको र रिपोर्ट नआएको भन्ने जो कुरा छ, त्यो कुराको सङ्ख्या हेर्दाखेरि 25 गतेको लकडाउन पुरा हुन सक्छ। तर हामीले हाम्रो देशको मात्रै लकडाउन पुरा भएको छ भयो भनेर ढुक्क मान्ने परिस्थिति नभएको, हाम्रो देशको तीनतिरको सिमाना, दक्षिणतिरको छिमेकी मुलुक भारतसँग जोडिएको तीनतिर मात्र नभएर यो चाहिँ पुरै वाङवाङको सिमाना, एकातिर हामी चेकपोस्टहरू, हाम्रा मेन पोइन्टहरू, नाकाहरू, भन्सारहरू रहँदा रहँदै पनि अरू थुप्रै खुला सिमानाहरू भएको हुनाले त्यो पनि हामीलाई खतरा छ।
हजुर,
उत्तरतिरको ठाउँबाट पनि फेरि हामीलाई हाम्रो सिमाना अलिकति मतलब चाहिँ नजिकै भएको हुनाले गर्दाखेरि त्यतापट्टिको पनि हामीलाई खतरा छ। त्यस कारणले गर्दाखेरि लकडाउन हाम्रो मात्रै कारणले मात्रै हामीले खोल्न हुँदैन। छिमेकी देशको अवस्था के रहन्छ, विशेष गरिकन दक्षिणको भारतको अवस्था के रहन्छ यो कोरोनाको, त्यसलाई हेरिकन हाम्रो देशको लकडाउन 25 गते खोल्न सकिने वा नसकिने कुराको निर्भर हुन्छ जस्तो लाग्छ कपिलजी।
समय दिनुभयो, हस्, धन्यवाद यहाँलाई।
धन्यवाद। तपाईँको लोकप्रिय रेडियोलाई, तपाईँको यो रेडियो सञ्जाललाई म धेरै धेरै धन्यवाद दिँदै आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो नेकपा नुवाकोटका अध्यक्ष एवं बागमती प्रदेशमा नुवाकोटबाट निर्वाचित सांसद हिरानाथ खतिवडा। तपाई यति बेला म कपिलदेव खनालको साथमा कार्यक्रम नुवाकोट अपडेट सुनिरहनु भएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 6वटा एफएम रेडियोहरूको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेटमा केही बेर ब्रेक, हामी केही बेरपछि फेरि आउनेछौँ। नुवाकोटका 6वटा एफएम रेडियोको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट।
कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि एफएम रेडियोहरूको संयुक्त प्रयास। कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई फेरि स्वागत छ। यो कार्यक्रम नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 6वटा एफएम स्टेशनहरू 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, गज्जवको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज र रेडियो भैरबी 88 मेगाहर्जमा एकैसाथ सुनिरहनु भएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण हुने यी 6वटा एफएम रेडियोहरूको संयुक्त प्रयासको रूपमा कार्यक्रम प्रस्तुत गरिरहेका छौं। यो कार्यक्रममा हामी विशेष गरी नुवाकोट जिल्ला र यहाँका नागरिकहरूलाई सुरक्षित राख्नका लागि सरकारहरूले गरिरहेको प्रयास, अहिलेको वर्तमान अवस्था र जनजीवनमा केन्द्रित हुनेछौं। यसै सन्दर्भमा हामीले विभिन्न जिम्मेवार व्यक्तिसँग टेलिफोन संवाद गरिरहेका छौं। अब लागौं अर्का व्यक्तिसँग गरिएको कुराकानीतर्फ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ राप्रपा नुवाकोटका अध्यक्ष विष्णु प्रसाद सापकोटा। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद कवि सर।
यो लकडाउनको समय तपाईँको दैनिकी कस्तो भइराखेको छ?
अब यो लकडाउन सबैले आफू सुरक्षित रहन र अरूलाई सुरक्षित गर्नलाई अब एक आपसमा या हुलमुलमा जान नहुने र सबै आफ्ना कामहरू गतिविधिहरू सबै ठप्प गरेर बस्नुपर्ने अवस्था रहेको हुँदा आम मान्छेहरू जसरी बसेका छन्, म पनि आफ्नो घरमै आफ्नो परिवारसहित बसिराखेको छु र साथीभाइसँग त्यही टेलिफोन मार्फत सम्पर्क गर्ने प्रयास गरिराखेको छु।
सरकारले जुन कल्पना गरेर लकडाउन गरे हो त्यही खालको वातावरण नुवाकोटमा देखिन्छ अथवा पूर्ण रूपमा पालना छ, के पाउनु भएको छ तपाईँले?
पूर्ण रूपमा पालना हुनुपर्छ भनेर हामी या तपाईँहरू या सुरक्षा निकाय सबै शक्ति लागिराखेकै छ। त्यही पनि यो अकस्मात रूपमा भएको लकडाउनको कारणले गर्दा कतिपय बाहिरको मजदुरहरू काम गरिराखेको अवस्था, कोही आफ्नो गन्तव्यमा पुग्न नसकेको अवस्थाले गर्दा अलि गाह्रो महसुस भइरहेको, जति हुनुपर्ने हो त्यति हुन नसकेको महसुस हामीले गरेका छौँ।
जिल्ला प्रशासन कार्यालयले अलि बढी व्यवस्थापन गरिराखेको छ, प्रहरी फ्रन्ट लाइनमा देखिया छ। यो अहिलेको अवस्थामा प्रहरी र प्रशासनले जुन खालको भूमिका निर्वाह गरिराखेको छ यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ कि केही टिप्पणी छ, सुझाव छ?
होइन, यो प्रहरीले या राज्यले निर्देशन गरे अनुसार अहिले हामी यो विषम परिस्थितिमा छौँ। विश्वव्यापी फैलिरहेको यो महामारीबाट जोगिनको लागि प्रहरीले या प्रशासनले जुन ढङ्गले तपाईँहरू भिडभाड नगरिदिनुहोस्, हुलमुल नगरिदिनुहोस्, बाहिर नगइदिनुहोस्, आफ्नो ठाउँमा बस्नुहोस् भन्नेसम्म गरेको र अब अति समस्या के छ भनेर बुझ्ने प्रयास गरेकोसम्म त ठिकै छ। तर कहिलेकाहीँ प्रहरी जुन फ्रन्ट लाइनमा बसेर कहिलेकाहीँ गरेका मान्छेको असाध्यै चाहिँ दैनिक जीवनसँग अप्ठ्यारो पर्ने समस्याहरू पनि राख्दा राख्दै पनि कुनै खालको हिजोको विगतमा कुनै राजनीतिक दलले आफ्नो माग पुरा गर्नको लागि गरेको बन्द हो भन्ने ढङ्गले या चाहिँ कसैको सत्ता जोगाउनलाई गर्न बन्द गरेको हो भन्ने ढङ्गले चाहिँ कहिलेकाहीँ अलि जबरजस्ती प्रस्तुत भए देख्दा अलिक खल्लो महसुस भएको छ।
हजुर
तर फेरि हामी पनि अलिक त्यस्तै ठाडा छौँ। अब यो अलि समयमै त हामी आफै पनि हुनुपर्छ र प्रशासनप्रति पूर्ण सन्तुष्ट त हामी छैनौँ, तैपनि प्रयास गरेकोलाई नराम्रो भन्न भएन।
हजुर, भनेको केही सुझाव छ कि छैन, केही करेक्सन गर्न पर्ने छ?
अब लामो समय थपिसकेको छ। कम्तीमा जिल्लाभित्र रहेका मान्छेहरूलाई आफ्नो गन्तव्यमा पुग्नुपर्ने, कोही चाहिँ घ्याङफेदीको मान्छे चाहिँ तपाईँको दुप्चेश्वरमा काम गर्न बसिराखेको हुनसक्छ, ऊ जानु नभए हुनसक्छ, या ऊ कम्तीमा जिल्ला बाहिर त बन्द भइसकेको छ। कम्तीमा जिल्लाभित्र चाहिँ गन्तव्यमा पुर्याउने या जानेसम्मको व्यवस्थापन या प्रशासनले या सुरक्षित तौरले कसरी हुन्छ या निश्चित गाडीहरूको पास चलाएर हुन्छ कि कसरी हुन्छ, कतिपय मान्छेलाई अझ धेरै मान्छेहरू बाहिरै छन्, तिनलाई घर घर पुर्याउने व्यवस्था गर्न सके अझ राम्रो हुन्थ्यो भन्ने लाग्छ।
प्रशासनले दैनिक रूपमा नै यो लकडाउनको अवधिमा जिल्लालाई कसरी सुरक्षित राख्ने, संक्रमण हुन कसरी नदिने र फेरि पनि जिल्ला सहज रूपमा चाहिँ कसरी सञ्चालन गर्ने भनेर दैनिक जसो मिटिङ गरिराखेका छ, सुझाव लिइराखेका छ। त्यसमा तपाईँहरू दलहरूलाई सम्झिने अथवा टेलिफोनबाट भन्ने ल के छ तपाईँहरूको भन्ने त्यस्तो खालको केही वातावरण अथवा गतिविधि केही पनि छैन, हुँदो रहेछ?
छैन, अहिले यो पछिल्लो समय अब हुनुपर्ने त हो, तर खासै अब त्यहाँ पनि कमभन्दा कम मान्छे बसेर निर्णय गर्नुपर्ने भएर हो या अब हामीलाई राजनीतिक दल भन्दा नि निर्वाचित प्रतिनिधिहरू छन्, उनीहरू मार्फत नै सबै कुरा समस्या समाधान हुन्छ, सबै थोक उनीहरूसँगै हुन्छ, साधन स्रोत पनि उनीहरूसँगै हुन्छ भन्ने हिसाबले लागेको पनि हुनसक्छ या व्यवस्था गरिएको पनि हुनसक्छ।
तपाईँलाई चाहिँ के लाग्छ, व्यवस्था हो कि अघिल्लो भन्नुभएको जस्तो हो?
अब यो मैले आफैले उठाएको कुरा म आफैलाई अप्ठ्यारो खालको छ। यो खालको यस्तो सङ्क्रमण अवस्थामा के छ भनेर सबैको या जिल्ला तहमा देखिएका राजनीतिक क्रियाशील राजनीतिक दलहरूको राय सल्लाह सुझाव लिएरै अगाडि बढ्दा राम्रो हुन्थ्यो। त्यो चाहिँ नबोलाएको या नसोधेको प्रकृति चाहिँ यो अलि हेलचेक्राइ नै हो कि भन्ने जस्तो पनि लाग्छ।
नुवाकोटमा चाहिँ 12वटा स्थानीय सरकार छ अनि प्रशासन स्वास्थ्य कार्यालयले अहिले जे काम गरिराखेको छ, जे भूमिका निर्वाह गरिराखेको छ, यसले चाहिँ कोरोना संक्रमण फैलिन नदिनलाई नुवाकोट जिल्लामा यथेष्ट भूमिका निर्वाह गरिराखेको छ।
यो अझ पुग्दैन। जुन गाउँ गाउँमा जुन खालको चाहिँ सुरक्षित वासस्थानका ठाउँहरू बनाउने भनिएको छ, सबै ठाउँमा चाहिँ स्वास्थ्य सामग्रीहरू सायद छैन। मलाई लाग्छ हिजोसम्म त त्यो अब हामीले नर्मल्ली भाषामा भन्नुपर्दा त्यो सामान्य त्यो हस्पिटलमा या त्यहाँको स्वास्थ्य कर्मीले लगाउनु पर्ने ड्रेससम्म छैन भन्ने एउटा छ। अर्को या निजी क्लिनिकहरूले सामान्य दैनिक जसो या अरू बेला पनि नियमित चेक जाँच गर्न आएका बिरामीलाई पनि ज्वरो आयो, दमको रोगी भए भनेपछि ढोकै लगाएर बाहिर निकाल्ने खालको अवस्था सिर्जना छ। त्यसप्रति चाहिँ प्रशासन अलिक गम्भीर छैन कि भन्ने लाग्छ।
यो निजी चाहिँ स्वास्थ्य संस्थाहरूले गरे हो कि सरकारीमै भयो हो?
सरकारी पनि हामीसँग केही छैन भन्ने खालको कुरा गर्छन् र पन्थिन त सबैले पन्थिने प्रयास गर्छन्।
हजुर
निजीहरू त लगभग त्यो क्लिनिकको या हस्पिटलको वरिपरि नआइदियो हुन्थ्यो कोही भन्ने ढङ्गले या कोही त फेरि भित्र चुकुल लगाएर बसेको पनि अवस्था पनि हामीले हिजो अस्तितिर पनि त्यस्तो पनि भेट्यौँ। हामीले अलिक करायौँ पनि, पछि खोल्ने प्रयास भयो, फेरि एक दुईटाले विज्ञापन गरिरहेका छन् अहिले हामीसँग सबै सामान छ भनेर। अब सबै खोलेकै होला न, अहिले त हामी आफू पनि बाहिर निस्केका छैनौँ, अहिले त्यस्तै छ।
हजुर। तपाईँ अलि प्रष्ट रूपमा बोल्ने वक्ताको रूपमा पनि हुनुहुन्छ। नुवाकोट जिल्लामा विशेष गरी चाहिँ यो बजार क्षेत्रमा खाद्य सामग्री र तरकारीको अवस्था के हो, पाइराखेको छ अथवा चाहिँ हिजोको जस्तै ठिकठाक मूल्य छ?
होइन, मूल्य त मेरो विचारमा ठिकठाक छ जस्तो पनि मलाई लाग्दैन, समायोजन भएकै होला। अब यो फेरि कृत्रिम अभाव सिर्जना गर्ने हाम्रो आफ्नै पनि बानी छ। त्यो कारणले गर्दा जुन ढङ्गले चाहिँ यो अब सामानहरू उपलब्ध हुनुपर्ने, ग्यासहरू उपलब्ध हुनुपर्ने, चामलहरू दालहरू उपलब्ध हुनुपर्ने कुरा चाहिँ त्यति सहज अवस्था छैन। यो जसरी सरकारले घोषणा गरिराखेको थियो या हिजोसम्म हाम्रा व्यापारी साथीहरूले नि भन्दै थिए, तपाईँको चाहिँ उद्योग वाणिज्य सङ्घका अध्यक्षजीले नि भन्दै हुनुहुन्थ्यो, यी निजी क्षेत्रले भनिराखेको थियो, त्यसो भन्दै गर्दा पनि बजारमा सहज ढङ्गले सामान पाइराखेको अवस्था त छँदैछ।
तपाईँ एउटा राजनैतिक दलको जिम्मेवार व्यक्ति हुनुहुन्छ, जिल्ला अध्यक्ष हुनुहुन्छ राप्रपा नुवाकोटको। यस्तो अवस्थामा नागरिकको तर्फबाट अथवा भनौँ नागरिकको पनि, सचेत नागरिकहरूको पनि छाता संस्थाको रूपमा राजनैतिक दलहरू रहेको छ। राजनैतिक दलहरूको नेता अनि कार्यकर्ताहरूको जिम्मेवारी अहिलेको अवस्थामा के हुनुपर्ने हो, कस्तो हुनुपर्छ?
यो राजनीतिक नेताहरूको, राजनीतिक दलका कार्यकर्ताहरूको सबैको अहिले हुनुपर्ने भनेको स्वयंसेवकको एउटा भूमिका निर्वाह गर्नुपर्ने अवस्था हो। तर यो कस्तो भने यो चाहिँ अलिक विश्वव्यापी रूपमा अलिक फरक खालको महामारी भएको हुनाले यो हिजोको अरू कुनै खालको दुर्घटना जस्तो या भुइँचालोमा राहत वितरण गर्ने जस्तो या हुलुल गएर त्यहाँ के गरौँ भन्ने जस्तो गर्नुपर्ने चाहिँ अहिले अवस्था होइन। तर समग्रमा के हो भने हामी जिम्मेवार राजनीतिक दलका मान्छे समेत र जिम्मेवार सङ्घ संस्थाका प्रतिनिधिहरू सबै टेलिफोनमा हाई अलर्ट रूपमा रहनुपर्ने, कसको कहाँ के समस्या आउँछ त्यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ, कहाँ हुलमुल भयो, कहाँ भिडभाड भयो, कहाँ त्यस्तो भयो या कहाँ कसलाई चाहिँ समस्या आयो या कहाँ मान्छे बिरामी भयो एम्बुलेन्स प्राप्त भएन, यी यावत यी सबै कुराहरूमा चनाखो भएर सबैले आफ्नो ठाउँमा बसेर यस्तै यस्तै खालको भूमिका निर्वाह गर्ने अहिलेको चाहिँ प्रमुख जिम्मेवारी हो भन्ने लाग्छ।
समय दिनुभयो यहाँलाई धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राप्रपा नुवाकोटका अध्यक्ष विष्णु प्रसाद सापकोटा। कार्यक्रम नुवाकोट अपडेट नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 6वटा एफएम स्टेशनहरू 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज र रेडियो भैरबी 88 मेगाहर्जमा एकैसाथ सुनिरहनु भएको छ। कार्यक्रमको यो श्रृङ्खला अहिलेलाई यति नै। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण हुने यी 6वटा एफएम रेडियोहरूको संयुक्त प्रयासको रूपमा यो कार्यक्रम प्रस्तुत गरिरहेका छौं। दैनिक रूपमा प्रस्तुत हुने यस कार्यक्रमको अर्को श्रृङ्खलामा नयाँ विषय र नयाँ अतिथिसित गरिएको संवाद र नुवाकोटमा कोरोना भाइरसको अपडेटको साथमा उपस्थित हुनेछु। म कपिलदेव खनाल अहिलेलाई बिदा भए। नमस्कार। नुवाकोटका 6वटा एफएम रेडियोको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि।